हात देखियो देखिएन भनेको के? यता हेर्नु ल।
आजको श्रमदान कार्यक्रम हाम्रो सम्पन्न भयो। हाम्रो ल फाइनली हाम्रो पनि यहाँ थुप्पा आइपुगेको हरियाली झोलमोमो बेचेको पैसा फेरि हाम्रो विष्णु ककाको। आमामा, हाम्रो गाउँले दाजु फेरि साइनल चाहिँ सोल्टी पर्नुहुन्छ। पहिलेदेखि दाजु दाजु दाजुभाइ भनेर चिनजान गरेको।
दाजुभाइ नै है।
यसरी फेरि यहाँ टिकटक बनाउने हाम्रो चेलीहरू काम। गाउँले समाज हो, welcome back my new day new vlog. आजको ब्लग चाहिँ विशेष गरी हाम्रो चिन्डे डाँडासम्मको यात्रा है। अनि किन त्यहाँसम्मको यात्रा भन्नाले आज चाहिँ अब आजदेखि चाहिँ हाम्रो साउन 2 गते चिन्डे डाँडामा त्यहाँ उयो के अरे पारुहाङ सुम्निमा पारुहाङको त्यो 25 भनौँ न मूर्ति बन्न लागेको छ। अनि त्यहाँ चाहिँ हामी श्रमदान गर्न जाँदैछौँ। म र भाइ अनि अगाडि साथी छ, अनि सुकु दाइ पनि अगाडि छ। सो अब हामी चाहिँ एकैचोटि चौसठी गरेर भेट्छौँ। त्यहाँ हाम्रो टिम तयार भएर बसिरहनु भएको छ। सो गाइज, आजको भ्लग चाहिँ खतरा कडा हुन्छ होला है। के छु त यार, हामी पनि यहाँ चौसठी बिगाइसक्यौँ। अनि हाम्रो यहाँ विष्णु काकाले झोल मोमो सेल हान्नु भएछ। प्रिय यस्तो छ झोल मोमो है। अनि यसलाई कसलाई लगेर बेच्छ होला है। यस्तो छ। यहाँ फेरि झोल मोमो बेचेको पैसा फेरि हाम्रो विष्णु ककाको। आमामा, यस्तो छ कडा आउँदै हामी पनि झोल मोमोको जग्गा बिजनेस गर्नुपर्छ। सबै बिहान बिहानै अब हाम्रो विष्णु काका घरमा।
आँखा नधुइने हेर, आँखा नधुइने।
अनि यस्तो छ अनि कम्ता गाह्रो छ। के हो सोल्टी नि भेडाले त यता त मुठा समात्नु भएछ त। हामी पनि चौसठी आयौँ कि अनि अब यहाँ अलिकति अलिकति ढिलो हुने भयो, हामी चाहिँ जाँदै गर्ने भयो। त्यो हरियालीमा पर्खिन्छौँ होला होइन। अनि ल फाइनली हाम्रो पनि यहाँ थुप्पा आइपुगेको हरियाली अगाडि बल्ल बल्ल। आन्टी कागती ल्याइदिनुहोस् न, कागती र खोर्सानी छ भने। हजुर।
आन्टी, मलाई त एउटै भयो त।
चम्ची छैन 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 आन्टी।
छैन यहाँ एउटै।
सो आजको थुक्पा यहाँ खाएर अब हामी श्रमदान गर्न जान्छौँ। टोली यहाँ छ, यता छ।
धरानको त थुक्पा मात्रै मिठो हो क्या, अरू त्यति मिठो हुँदैन नि।
ल बल्ल बल्ल हाम्रो टोलीहरू भेला भयौँ, जाँदैछौँ यसरी। अब कतिखेर पुग्छ थाहा छैन, सबैजना छ यसरी। हाम्रो यहाँ लिडर नै ढिलो आइदिनु भयो आज यहाँ। तर अब हामीलाई
सरी।
हामी पनि यहाँ जाँदैछु। म यहाँ बग्री बाँध्दैछु टाउकोमा, धोती भन्छ होला यार, मधेसी भन्छ होला यार, तनाव हुन्छ मलाई। गाडीमा छ गाडी टोलीहरू। यो चिन्डे डाँडा जाने बाटो त यस्तो छ कि मेरो पछाडिको दाना सागको हड्डी सब दुखिसक्यो। हिँड्दाखेरि नाकको डाँडी ठोकिने ठाउँ रहेछ यहाँ हाम्रो हालत। जाँदैछौँ हामी, हाम्रो टोलीहरू छ पछाडि पछाडि। यस्तो छ बाटो यार। यता चाहिँ धरानको सिन लभली। गाउँले समाज चाहिँ हामी पनि फाइनली चिन्डे डाँडा आइपुग्यौँ। यस्तो छ यहाँ माहौल चाहिँ होइन। अरूभन्दा त्यो बाटो हिँड्दाखेरि चाहिँ क्या चाकु हड्डी दुखेर मर्नु भयो यार। झन्डै दुइटा दाना पनि फुट्यो। त्यस्तै छ हाम्रो टोली सबैजना भेला भई आइसक्यो सँगै है। यहाँ चाहिँ हाम्रो सबैजना है।
सबैजना अलि नजिक नजिक आइदिनुहोस्, अगाडि गएर बस्नुहोस्, अगाडि गएर बस्नु न, बस्नु न, बस्नु, बस्नु न। गर्न चाहन्छु हाम्रो आजको श्रमदानमा, आज श्रमबार 2083 सालको साउन महिनाको 2 गते हामी धरान 20को चिन्डो डाँडा, जहाँ हामी सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गर्न गइरहेका छौँ, त्यो स्थलमा हामी यतिखेर छौँ। यहाँहरू सबैजनालाई साइडमा नबोलिदिनु होला, बोल्यो भने सुनिँदैन फेरि।
यहाँहरू सबैजनालाई हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामीले यहाँनिर चाहिँ नि केही कामहरू गर्नेछौँ। हाम्रा साथीहरूले त्यहाँ पर तपाईँहरूको नामहरू लेख्दै हुनुहुन्छ। तपाईँहरू सबैजनाले अनिवार्य रूपमा आफ्नो नाम, ठेगाना र फोन नम्बर छोडिराख्नु होला। यहाँ सबैजनालाई मेरो अनुरोध छ, सबैले छोडिराख्नु होला है। अनि तपाईँले कति दिन यहाँ श्रम गर्नुभयो भन्ने कुराको अभिलेख हामी राख्नेछौँ होइन। कति दिन कति घन्टा त्यो पनि तपाईँहरूले चाहिँ नि इमान्दार भएर त्यहाँनिर लेख्नुभयो भने राम्रो हुन्छ। यहाँहरू सबैजनालाई त्यो पनि म अनुरोध गर्न चाहन्छु। यो हाम्रो अलि ठुलो सङ्ख्यामा हामी उपस्थित छौँ। थुप्रै श्रमदाताहरू आउन पनि अझै बाँकी पनि छ। हामी सबै मिलेर यहाँनिर चाहिँ के अरे एक खालको काम गर्नेछौँ। औजारहरू त्यहाँ छ, पानी यता छ है। अब यो त्यस्तो भिर पाखा खोला नालाको स्थिति होइन, त्यसो भएको कारणले गर्दाखेरि त्यत्रो चोटपटक लाग्छ भन्ने खालको पनि छैन। तथापि हामीले हेर्नुपर्ने कुराहरू थुप्रै छन् होइन। त्यो चिज हो। हामी कहाँ कतै के अरे अब कता यतातिर दोकानहरू छ होइन, कता कता के के छ, अब आएको साथीहरूसँग नछुटौँ के अरे होइन। यो चिज हो। यहाँहरू सबैजनालाई म यो कुरा चाहिँ के अरे राख्न चाहन्छु। सेफ्टी को बारेमा हामीले अन the way काम गर्ने बेलामा, I mean त्यो काम गर्दै गर्दाखेरि पनि हामीले चाहिँ के अरे होइन यहाँहरूलाई ब्रिफिङहरू दिइराखेको हुन्छौँ। त्यस्तो खालको माइक बोक्ने साथीहरूलाई हामीले अगुवा श्रमदाता भन्छौँ के अरे होइन। उहाँहरूसँग तपाईँहरूले होइन सोध्न सक्नुहुन्छ केही कुरा बुझिएन भने, त्यो चिज हो। र यहाँनिर अब हामीले शिलान्यास गरेको त निकै भयो, तर खास त्यस्तो काम हामीले सरसफाइ बाहेक अरू गरेका थिएनौँ। आजदेखि हाम्रो अलिक म्यासिभ टाइपको कामहरू हुनेछ। यहाँ हामी श्रमदाताहरूको एउटा के अरे बस्ने टेन्टहरूको व्यवस्था पनि गर्नेछौँ। एकछिन हाम्रो साथीहरूले भन्नु पनि हुनेछ। र विभिन्न जिल्लाबाट आउनुहुने श्रमदाताहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। उहाँहरू त्यही टेन्टमा बसेर होइन श्रमदान गर्नुहुनेछ। तल लजमा बसेर होटलमा बसेर भन्दा त्यो टेन्टमा बसेर गर्दाखेरि अलिकति होइन पैसा नि बचाउन सकिन्छ भन्ने कुरा पनि हो। यहाँहरू सबैजनालाई नेपालैभरिबाट श्रमदान गर्न आउनुहुनेहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत पनि गर्न चाहन्छु। हाम्रा टिममा चाहिँ नै रहनुहुने हाम्रा सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालमा रहनुहुने हाम्रा चाहिँ के अरे राजेन्द्र सर, दत्त दाई, हेन्सेन याखा लगायतका चाहिँ सबैजना, मिना सिंह दिदी लगायतका, पूर्ण लिम्बू सर लगायतका सबैजना पदाधिकारी सदस्यहरूलाई पनि म सम्झन चाहन्छु। तपाईँको चाहिँ के अरे ससम्मान आज धन्यवाद पनि दिन चाहन्छु। देश विदेशबाट हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई युकेबाट, हङकङबाट, अमेरिकाबाट, अस्ट्रेलियाबाट, गल्फ कन्ट्रीतिरबाट, इभन तपाईँको चाहिँ के अरे हाम्रो छिमेकी राष्ट्र भारतको सिक्किमतिरबाट, दार्जिलिङतिरबाट समेत हामीलाई चाहिँ विभिन्न ठाउँबाट देश विदेशबाट हामीलाई चाहिँ सहयोग प्राप्त भएको छ। ती सम्पूर्ण सहयोगदाताहरूलाई सम्मान स्वरूप एकचोटि सबैजनाले ताली बजाएर धन्यवाद। हामी श्रम गरेर थुप्रै कामहरू गर्न सक्छौँ भन्ने कुराको प्रमाण दिइसकेको मान्छेहरू हौँ। कोकाको पानीदेखि लिएर खोलाभरिको ट्याङ्की निर्माणदेखि लिएर होइन पाखाभरि बगैँचा बनाउनेदेखि लिएर दार्चुलामासम्म हामीले चाहिँ के अरे पुल थापेर आएका छौँ। दार्चुलामा पुल थाप्न जानुहुने सम्पूर्ण श्रमदाताहरूलाई सम्मान स्वरूप एकचोटि जोडले ताली बजाइदिनु होला प्लिज। हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यो दार्चुला पुलका लागि चाहिँ के अरे सहयोग गर्नुहुने सम्पूर्ण आर्थिक सहयोगदाताहरू, भौतिक नैतिक विभिन्न खालका चाहिँ साथ सहयोग र समर्थन हामीलाई मिलेको छ। सबैजनालाई हामी सम्झन चाहन्छौँ आज यो ठाउँबाट। यहाँहरू सबैजनालाई यो अनुरोध गर्न चाहन्छु। धेरैले अब धेरै खालका कुराहरू पनि गर्छन् होइन, ती कुराहरूलाई पनि हामी वास्ता गर्दैनौँ, किनभने हामी भनेको मौरीको जुनीमा बाँच्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसो भएको कारणले कसले हामीलाई खिसी गर्छ, कसले अपमान गर्छ होइन, कसले हामीलाई चाहिँ के अरे हाँसोमा उडाउँछ भन्ने कुरा हामी वास्ता गर्दैनौँ। हामी यो देशका लागि काम गरिरहन्छौँ, पेटका लागि काम गर्छौँ, हामी देशका लागि काम गर्छौँ। दुईटा कुरा हाम्रो चाहिँ के अरे मान्यता हो। हाम्रो परिवार पनि पाल्छौँ, हामी आफ्नो घर पनि पाल्छौँ, साथै हाम्रो यो देश पनि पाल्छौँ भन्ने हिसाबले हामीले थोरैमा हप्तामा एक दिन चाहिँ पेटको लागि, सरी एक दिन चाहिँ देशको लागि, 6 दिन पेटको लागि भनेर चाहिँ हामीले हाम्रो चाहिँ तपाईँको आह्वान पनि छ, त्यो मान्यता पनि हो। यहाँहरू सबैजनालाई म यो पनि बुझ्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब सुम्निमा र पारुहाङको प्रतिमा हामी निर्माण गरिरहेका छौँ है।
कतिले भन्छ यो राईको हो, कतिले भन्छ यो यसको हो उसको हो भन्छ। सुम्निमा र पारुहाङ भनेको वास्तवमा राईको मात्रै होइन है, यो सम्पूर्ण तपाईँको चाहिँ के अरे मानव जातिको भनेर हामी बुझ्न सक्छौँ। बाबालाई हामी पारुहाङ भन्छौँ, सुम्निमा भनेको आमा हो। आमा र बाबाको सन्तान हामी। कोही मान्छे हामी आकाशबाट असिना सरी वर्षी झरेको मान्छे छौँ यहाँ? छैनौँ। हाम्रो बाबाले हाम्रो आमाले हामीलाई जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो। त्यहाँदेखि हामी जे जति छौँ, यो शरीरदेखि लिएर हाम्रो जीवन सबै कुरा हामीले सोच्ने हाम्रो चाहिँ सांस्कृतिक सोच विचारदेखि लिएर हाम्रो मनोविज्ञानी सारा कुरा हाम्रा आमा बाबाले जे सिकाउनु भयो त्यही अनुसारको हामी चाहिँ बनेका कुरा हामीले बुझ्नु जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि आमा र बाबालाई हिजो आज पितृलाई आफ्नो पुर्खालाई बिर्सने सन्तानको तपाईँको चाहिँ के अरे जन्म भइरहेको यो अवस्था हो। हिजो आज एआई को जमाना छ, एआईमा सबै कुरा एआईमा हुन्छ भन्ने मान्यताबाट चाहिँ हामी त्यसरी अगाडि बढ्यौँ भने हामी भौतिकवादी बन्छौँ है। पैसै सब थोक हो भन्ने हिसाबले हामी अगाडि बढ्यौँ भने हामी भौतिकवादी बन्छौँ, हामी पैसावादी बन्छौँ, हामीले केही पनि गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि जीवनको असली तपाईँको चाहिँ मूल्य मान्यता बुझ्ने हो भने हाम्रो सभ्यता, हाम्रो सृष्टि, हाम्रा तपाईँको संस्कार संस्कृति, यी सारा कुराको जगेर्ना गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। त्यसो भए।
है फाइनली यहाँ हाम्रो गाउँले दाजु फेरि सानो चाहिँ सोल्टी पर्नुहुन्छ, पहिल्यैदेखि दाजु दाजु दाजुभाइ हामी चिनजान गरेको है।
ल होइन दाजुभाइ नै है, सोल्टी भन्दा राम्रो दाजुभाइ।
यता छ फेरि हाम्रो यहाँ प्रताप व्यञ्जन यस्तो छ। ल दाइ कति आइपुग्नु तपाईँहरू?
हामी भयो होला भाइ, एक घन्टा बढी भइसक्यो यहाँ त।
अब जस यताको चिसो यो भ्यू हेर्दाखेरि सबै अब हाम्रो गाउँ देखिन्छ, अहिले त हुस्सुले देखिँदैन, कुहिरो लागिरहेछ।
त्यही त हो, कस्तो हाम्रो गाउँ हेर्नु पऱ्यो भनेको।
ल आउनु पऱ्यो यहाँ अब श्रमदान गर्ने टोलीहरू।
ल ल आउनु पऱ्यो है, आउनु पऱ्यो सबै।
चिन्डे डाँडामा हामी पनि आएको छौँ।
ल न चिन्ने डाँडामा यसो श्रमदान गर्नु। यी हामीले यत्रो ढुङ्गा थुपारिसक्यौँ यहाँ।
अनि यस्तो अनि
ल एक घन्टाभन्दा अगाडि आएर यत्रो ढुङ्गा थुपारिसक्यौँ हामीले। ल है, मेरो भाइ भर्खर आउँदैछन्।
ल अन्त म ल के छ साथी?
ल ठिक छ, मेरो भाइलाई पनि welcome चिन्ने डाँडा। एकदम एकदम ल है, जय श्रमदान।
ल यस्तो छ अब है। हाम्रो चाहिँ यही ठाउँमा है उयो के अरे पारुहाङ, सुम्निमा पारुहाङको प्रतिमा बन्ने सो है हजुर यहीँ बन्ने हो। सबजना श्रमदाताहरू आउनु भएको छ है। म पनि यसो अब गएर अब बस्नु पऱ्यो, कामसाम हान्नु पऱ्यो। ल यार, हामी चाहिँ रामधुनी वडा नम्बर 7बाट धेरै 27जना श्रमदाताहरू आउनुभएको रहेछ हाम्रो आज श्रमदान गर्नको लागि। त्यो चाहिँ दर्ता गराउनु पर्ने रहेछ कि। सो अब यो चाहिँ हाम्रो रामधुनी वडा नम्बर 7बाट 27जना श्रमदाताहरू आइपुग्यौँ चिन्डे डाँडा। फेरि उता चाहिँ हाम्रो सूर्य बस्नेत भुइँकवि काकाले उहाँ उयो गर्दै हुनुहुन्छ, बबाल दामी दिइरहनु भएको छ है।
रामधुनी र इटहरी बडाक्षेत्र टाढैबाट, रामधुनी र इटहरी बडाक्षेत्र टाढैबाट उँभो हेर्दा छाङ्ग देखियोस् बिना चस्मा प्रष्ट साथ। लाखौँ वर्ष टिक्ने खालको बनोस् विशाल प्रतिमा, लाखौँ वर्ष टिक्ने खालको बनोस् विशाल प्रतिमा। नेपालीजन सबै मिली बनाऊ द्रुत गतिमा। माननीयको अभियानलाई अग्रिम शुभकामना, माननीयको अभियानलाई अग्रिम शुभकामना। धन्यवाद।
बबाल कडा कडा दिनुभयो हाम्रो सूर्य बस्नेत काकाले दामी। सूर्य काका एकदम कडा हान्नुभयो। ल हाम्रो सूर्य काकाले एकदम उहाँको मन्तव्य राम्रो लेखिदिनु भयो। सो अनि यहाँ चाहिँ मैले चाहिँ हाम्रो रामधुनीको श्रमदाताहरूको यहाँ जिम्मा दिएँ बहिनीलाई है। अब यहाँ हाम्रो श्रमदान सुरु हुने बेला भयो, मैले पनि एउटा बेल्चा बोकेर अब लागेँ आफ्नो कामतिर। अनि त हाम्रो बडा पनि हुनुहुन्छ होइन, बडा हाल्नु जाउँ अब हाम्रो टोलीहरू कता श्रमदान गर्न। अहिले अब मौसम पनि यस्तो शीतल भएको छ
मौसम चिसो भयो के अरे, ऊ कुहिरो आयो, कुहिरो।
अनि कुहिरो आयो। अब जति अब हामी यहाँ भनौँ न गलेको महसुस हुँदैन। अनि यहाँ हाम्रो यहाँ बडा छत्र टिमहरू हुनुहुन्छ सबैजना। हाम्रो यहाँ सूर्य काकाले चाहिँ फेरि आमामा सबैजना हुनुहुन्छ, हाम्रो नानाहरू, दिदीहरू, बहिनीहरू, आन्टीहरू। म चाहिँ लागेँ यहाँ बेल्चा बोकेर अब ल गाउँले समाज हो। यहाँ चाहिँ जग खन्नको लागि जेसिबी चालु सुरु भइसकेको अवस्था यस्तो छ है। अब सबैजनाहरू हुनुहुन्छ श्रमदाताहरू, यहाँ चाहिँ सुरु भयो।
पिलरको लागि खन्नुको लागि यसरी यस्तो छ। ल यसरी हाम्रो कार्य सुरु हुँदैछ आजदेखि। सबैजना यहाँ सुत्ता नाप्ने कोही हुनुहुन्छ। कहाँ गयो हाम्रो टोलीहरू यार? यहाँ छ हाम्रो टोलीहरू। म चाहिँ खोजेको खोजेँ। ल ल भिडौँ अब एक एकवटा बेल्चा सेल्चा लिएर दाइ। ल हाम्रो कहाँ गयो? ल ल ल फेरि हाम्रो खड्का भाइ काठमाडौँदेखि आइपुग्यो श्रमदान गर्ने भाइ। कस्तो भइरहेछ ल यहाँ धमाधम चलिरहेछ है। यस्तै छ। श्रमदान गर्ने ए बासी नयाँ श्रमदान गर्ने टाइममा फाइनली केटाहरूले मेरो भान्जा भेटेँ हो। ल यस्तै छ, यहाँ पनि धमाधम हुँदैछ, काम चल्दैछ। अहिलेको टाइम चाहिँ 11:50 भयो। अब दिउँसो भनौँ न यस्तो अन्धकार भयो कि, यो अन्धकार होइन, यो के अरे भनौँ न मौसम यस्तो हुस्सु लागिरहेछ सबै। त्यो श्रमदाताको रहेछ। अनि हाम्रो सासानो बाबुहरू पनि आउनुभएछ, नानीहरू श्रमदान गर्ने होइन। सो यहाँ चाहिँ धमाधम चलिरहेछ। म चाहिँ बेल्चा ग्रुपमा परिरहेको छु है। अब यहाँ भिडियो मात्रै बनाइराख्नु भन्दा पनि होइन, यसो काम पनि गर्दै गर्नु पऱ्यो। यहाँ सबजना हुनुहुन्छ, यस्तै छ। यहाँ त म यस्तो हुस्सु लाग्यो अहिले, मान्छे पनि देखिन छोड्यो क्या। दिउँसो रात पऱ्यो, समय खराब भयो। र मौसम चाहिँ दामी छ, अलिकति मौसम चाहिँ चिसो चिसो छ, गर्मी भइरहेछ, मजा आइरहेछ। अनि त हाम्रो भुइँकवि काका हुनुहुन्छ। ल अहिले चाहिँ होइन हाम्रो चिन्डे डाँडा चाहिँ यस्तो बनाइसकेको छ पुरै है। अनि यता पछि पुरै हरियाली थियो, अहिले यहाँ पुरा मरुभूमि खडेरी लागेको सबैजना हुनुहुन्छ। हामी जय श्रीराम हाम्रो टोलीहरू है यस्तै छ, धमाधम चलिरहेछ यहाँ है। के गर्नु अब देश बनाउनै पर्यो। श्रमदान गर्ने क्रममा यहाँ गाउँले भेना, धरानको भेना, यहाँ चाहिँ हाम्रो गाउँको ससुराली के भन्छ, हाम्रो गाउँमा ससुराली हुन्छ हाम्रो भेनाको है। यस्तै छ हाम्रो यहाँ कहाँदेखि कहाँको मान्छे भेट्यो, जे भने हाम्रो गाउँले भेना हुनुहुन्छ। यस्तै छ यहाँ उहाँ गङ्गेटाले जोत्दैछ है। यस्तै छ। अलिक मौसम मधुरो भएर मान्छे टाढाको मान्छे खासै देखेन। यस्तै छ हौ यहाँ हाम्रो सुकु दाजु, सबै श्रमदाताहरू अहिले विश्राम गरिरहनु भएको छ। यस्तै छ हाम्रो फेरि यहाँ जेन्जी बाजे। ल यस्तै छ हाम्रो यहाँ चलिरहेछ यहाँ चिन्डे डाँडामा काम धमाधम। ल अहिले चाहिँ यहाँ हाम्रो जेसिबीको काम भयो होइन, लगभग त्यो हाम्रो श्रमदाताहरूको काम चाहिँ सकिसक्यो। हामी पनि अलिकति कामको व्यस्तताले गर्दा घर जानुपर्ने बेला भयो सकभर है। अहिले चाहिँ सब चलाक चुलुक झिल्के बनाइदियो हाम्रो चिन्डे डाँडालाई है। पुरै श्रमदाताज्यूहरूले हामीले यस्तै छ। अब हाम्रो टोलीहरू भेला हुने क्रम भइरहेछ। यो अब सामान बेल्चा लगाएको थियौँ, त्यो जिम्मा दिनुपर्ने हुन्छ है। अब अनि यतातिर पनि धमाधम पुरा हरियो डाँडाहरू सरसफाइ हुँदैछ, झारहरू घाँसहरू झारहरू काट्ने क्रम हुँदैछ। भान्जी आउनु। ल यस्तै छ, सबजना यहीँ छ धमाधम। ल बेल्चा बोक्ने साथीहरू कता कता भनेर बोलाउनु हुँदैछ, जाँदैछु। ल यस्तै छ है। फेरि यहाँ टिकटक बनाउने हाम्रो चेलीहरू काम गर्ने चाहिँ होइन, दुईवटा पोस्ट दियो है। सो यस्तै छ। अब आफूले ल्याएको औजारहरू चाहिँ जिम्मा दिनुपर्ने हुन्छ। अनि यहाँ चाहिँ अब श्रमदाताहरूको लागि टेन्ट हाउस बन्दैछ।
यस्तै छ। आजको श्रमदान कार्यक्रम हाम्रो सम्पन्न भयो। हाम्रो रामधुनी वडा नम्बर 7 को टोलीहरूको यस्तै छ। श्रमदान गर्न गएको थियौँ, घुम्दै घुम्दै आएर यहाँ श्रम संस्कृति पार्कमा आएको छौँ हामी। बिना ढेवामा छिर्नु पर्यो भनेको खै हाम्रो यहाँ नेतृत्वकर्ता सबै छौँ यहाँ। यसरी आइरहेको छौँ। ल है टोलीहरू।